मञ्चमा आसीन हुनुभएका आदरणीय महानुभावहरू र यो एउटा ऐतिहासिक पर्वमा ताप्लेजुङको महत्त्वपूर्ण परिचय दिनको लागि उपस्थित भएका विभिन्न सङ्घ संस्था र विभिन्न क्षेत्र, विभिन्न पन प्रवृत्तिबाट प्रतिनिधित्व गर्दै आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यहाँहरूलाई धेरै कुराहरू भन्नु छैन। ताप्लेजुङ हाम्रो नेपालको एउटा सुदूर पूर्वको पहाडी जिल्ला हो। सबै हिसाबले ताप्लेजुङ एउटा चर्चामा रहेको जिल्लाको रूपबाट रहेको छ। यसको पछाडि त्यहाँको समाजलाई नेतृत्व गर्ने समाजका अगुवा, समुदायका नेताहरू, प्रतिनिधिज्यूहरू भूमिकाले आज ताप्लेजुङ धेरै हिसाबले चर्चामा आएको छ। जीविकाको सन्दर्भमा धेरै पहिलादेखि नै ताप्लेजुङमा देशका विभिन्न भागबाट विभिन्न जात जातिका जनताहरू पुगेको इतिहास छ। जसरी विभिन्न भेगका जनताहरू त्यहाँका जनजाति आदिवासीहरू बसेको क्षेत्रमा गएर विकास भयो, त्यसले तिनीहरूको संस्कार, संस्कृति, सभ्यता र प्रगतिको विकास पनि सँगसँगै भएको छ। विभिन्न कारणले गर्दाखेरि हाम्रो देशका विभिन्न जात जातिहरूको संस्कार संस्कृतिहरू लोप हुँदै गइरहेको सन्दर्भमा ताप्लेजुङमा धेरै पहिलादेखि नै त्यहाँको आदिवासी लिम्बू जातिहरूको केलाङ नाच, त्यस्तै गरी च्याब्रुङ यो अर्को बिजुवा नाच र त्यहाँका छेत्री बाहुनहरूले खास गरिकन आफ्नो संस्कृतिमा मनाउने सङ्गिनी, यी आदि खालका कुराहरू लोप हुँदै गइरहेको सन्दर्भमा अहिले थोरै यहाँ चर्चा गरिरहँदाखेरि ताप्लेजुङमा बाहिरबाट गएका, त्यसमा पनि काठमाडौँ, धुलीखेल, दोलखा लगायतका क्षेत्रबाट गएका नेवार जातिहरूको संस्कृति संस्कारमा बढी लोकप्रिय भएको लाखे जात्रा, यसको आफ्नै ऐतिहासिक कथाहरू छ। त्यो हेर्नको लागि जिल्लाका विभिन्न क्षेत्रबाट उपस्थित हुने एउटा ऐतिहासिक पर्व हुन्थ्यो। त्यो लोप हुँदै जाँदाखेरि अहिले फेरि ताप्लेजुङमा त्यो विकास भएको छ र ताप्लेजुङका त्यो लाखे जात्रा काठमाडौँमा आज प्रख्यात छ। यसो हुनमा ताप्लेजुङ नेवा सांस्कृतिक समाज काठमाडौँले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसको अगुवाई हाम्रो ध्रुवनारायण श्रेष्ठजीले गरिरहनु भएको छ। उहाँले यहाँ भन्दै हुनुहुन्छ यतिको उतार्नको लागि पनि धेरै मेहनत, समय, लगानी, प्रयत्नहरू गर्नु पर्यो। लोप भएर गइरहेका बुढा बुढा हुनुभएका आमाहरूलाई ल्याएर सङ्गिनीमा प्रदर्शन गर्न सफल भइयो र त्यसै गरी अन्य कुराहरूको धेरै कार्यक्रमहरू गर्नु छ, देखाउनु छ भनेर भनिरहनु भएको छ। लाखे पर्व, लाखे जात्राको सन्दर्भमा लाखेमा गरिने फुटबल खेल त्यो अहिले ताप्लेजुङमा प्रख्यात रूपबाट ताप्लेजुङ गोल्ड कपको रूपबाट खेल खेलिरहेको छ। त्यहाँको संस्कार संस्कृतिमा पछाडि परेका समुदाय सँगसँगै महिलाहरू पछाडि रहेको ठाउँमा महिला फुटबल खेलाडीहरू आज अगाडि बढिरहेका छन् र त्यहाँका विभिन्न फुटबल क्लबहरूमा महिलाहरू पनि प्रतिस्पर्धामा आइरहेका छन्। आज राष्ट्रिय स्तरका धेरै क्लबहरू त्यहाँ गएर खेल खेलिरहेका छन् र त्यहाँ पनि आज भव्यताका साथ महोत्सव मनाइरहेको छ, उत्सव मनाइरहेको छ। म यस अवसरमा कहिले ताप्लेजुङले पर्यटनको सुन्दरतालाई प्रकाशमा ल्याउनको लागि पर्यटकीय मेला वा महोत्सवहरू गर्ने, कहिले सांस्कृतिक रूपबाट यस्ता कार्यक्रमहरू गर्ने, कहिले लोसारको महोत्सवलाई काठमाडौँमा प्रदर्शन गरेर आकर्षण गर्ने, कहिले राजनीतिक नेता र शहीदहरूको योगदानलाई अमर राख्नको लागि शहीदहरूको स्मृतिमा र सम्मानमा कार्यक्रमहरू गर्ने जस्ता यो ताप्लेजुङका विभिन्न समाजहरू, खास गरी ताप्लेजुङ समाज नेपालले यसलाई संयोजन गर्ने कामहरू गर्दै आएको छ। यो धेरै राम्रो कुराहरू छ। ताप्लेजुङ धेरै हिसाबले टाढा भएको, प्राकृतिक रूपबाट सुन्दर भए पनि त्यसको प्रचार हुन नसकेको, धेरै प्रतिभा र क्षमताहरू भएको जिल्ला भए पनि त्यसले विकासमा त्यो स्तरमा विकास गर्न बाँकी रहेको कुराहरूलाई यस्ता कार्यक्रमहरू मार्फत काठमाडौँबाट गरिने प्रचार प्रसारले पर्यटनको विकास गर्न सक्छ, प्रतिभाको विकास गर्न सक्छ, त्यसको आफ्नो महिमालाई देखाउन सक्छ। यस्तो कार्यले हाम्रो संस्कार संस्कृति सँगसँगै राष्ट्रलाई एकताबद्ध बनाउनलाई, सहिष्णुता विकास गर्नलाई, सहकार्य विकास गर्नलाई र यसको माध्यमबाट राष्ट्रलाई एउटा उदाहरण दिँदै अगाडि बढ्न सक्छ। त्यो कामको लागि आज मलाई तपाईँहरूले निमन्त्रणा गर्नुभयो। त्यहाँका महत्त्वपूर्ण क्रियाकलापहरूलाई प्रतिबद्धता गर्ने, देखाउने कामहरू गर्नुभयो। अहिले करिब 2:45 हुन लागेको छ। बाँकी समय हाम्रो संस्कार संस्कृतिलाई विकास गर्नको लागि भरपुर यो समयलाई आजको दिनभरि प्रयोग गर्ने कामहरू गर्न सक्नुहोस्।
तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र अन्त्यमा यो लाखे जात्रा ताप्लेजुङको परिचय र ताप्लेजुङको योगदानले राष्ट्रको एकता, समृद्धि र विकासको लागि अरू योगदान दिन सकोस् र मलाई यसरी प्रमुख अतिथिको रूपबाट बोलाउने र शुभकामनाको केही मन्तव्यहरू राख्ने एउटा अवसर दिनुभएकोमा आयोजक साथीहरू र मेरा आदरणीय ताप्लेजुङवासी, मेरा गुरुबा, गुरुआमा, सहपाठी साथीहरू, सहयोगका साथीहरू र देश निर्माणमा समर्पित भएर लागिरहनुभएका इष्टमित्रहरू सबैलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि यस उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।